नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी देउसी भैलोको उत्पत्ति र पौराणिक कथाको बारेमा जानकारी लिएर आएका छौँ। देउसी भैलो नेपाली संस्कृति र विशेष गरी तिहार पर्वको एक महत्त्वपूर्ण रङ्गीन परम्परा हो, जसमा बालबालिका, किशोर किशोरी र युवा समूहले रातको समयमा गाउँघर वा सहरका घर घरमा गएर गीत गाउँछन्, नाच्छन् र आशीर्वाद दिँदै देउसी भैलो खेल्छन्। यस क्रममा घरधनीहरूले उनीहरूलाई दक्षिणा, दान, पैसा, मिठाई आदि दिएर स्वागत गर्छन्। आज हामी तिहारमा खेलिने देउसी र भैलोबारे जानकारी दिनेछौँ। तिहारमा देउसी र भैलो फरक फरक दिन गाइने गरिन्छ। गाई तिहारको दिन अर्थात् लक्ष्मी पूजाको दिन महिलाहरू घर घरमा गएर भैलिनी आई नागन भन्दै एकै स्वरमा लय हाल्छन्, जसलाई भैलो खेलेको भनिन्छ। भैलोलाई लक्ष्मी देवीको स्वागत, पूजन र आराधनाको प्रतीक मानिन्छ। भैलीको गीतहरूमा देवीको गुणगान, समृद्धिको कामना र घरधनीको प्रशंसा पाइन्छ। भैलोको अर्थात् भय नलागोस् वा भवानी आउनुहोस् भन्ने अर्थमा समेत लिइन्छ। लक्ष्मी पूजाको भोलिपल्ट अर्थात् गोवर्धन पूजाको दिन भने देउसी खेल्ने चलन छ। पहिला पहिला देउसी पुरुषले र भैलो भने महिलाले मात्र खेल्ने चलन थियो। आजभोलि भने देउसी भैलो महिला पुरुष मिलेर एकैसाथ खेल्ने चलन चलेको छ। समूहमा खेलिने देउसी भैलोमा भट्याउने एक व्यक्ति हुन्छ भने अरू सहभागीले एकै स्वरमा देउसीरे वा भैलिनी भन्ने गर्छन्। केही लोककथा वा पौराणिक सन्दर्भबाट गाउन सुरु गरिने देउसी भैलोमा घर धनीको प्रशंसा गर्दै दान दक्षिणा मागिन्छ। दान दक्षिणा पाएपछि देउसी भैलो गाउनेले घर धनीलाई शुभ आशिक अर्थात् शुभकामना दिई बिदा हुने चलन छ। देउसी भैलोको इतिहास नेपाली समाजको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग गहिरो रूपमा जोडिएको छ। यसको उत्पत्तिबारे विभिन्न पौराणिक कथा र जनश्रुति छन्, जसले देउसी र भैलोको परम्परालाई धर्म, दान, सम्मान र समृद्धिसँग जोड्छ। देउसी र भैली खेल्ने परम्पराको इतिहास भने यस्तो रहेको छ। नेपालमा पहिले 22 24 राज्य थिए। त्योभन्दा पहिले पश्चिमतिर बलिराजाको ठूलो साम्राज्य थियो। नागराज वंशको पालामा मल्ल राजाहरू थिए। तिनीहरू निकै शक्तिशाली थिए। चीनको केरुङदेखि अहिले भारतमा रहेको कुमाउँ गढवालसम्म तिनै राजाको राज्यमा पर्थ्यो। भोरतिरका मान्छेको सभ्यता, किराँत सभ्यता, दूरदराजका पर्वत तथा अनकन्टार श्रृङ्खलामा भएका सभ्यतालाई समेटेर राज गरेका राजा शक्तिशाली थिए। राज्य निर्माणमा जुम्लाका राजाको ठूलो हात थियो। त्यो बेला मठ मन्दिर, गुम्बा लगायत घर घरबाट पैसा उठाएर राज्य निर्माणमा लगाउनु पर्थ्यो। धर्मरक्षक, पुजारी, देवकी लगायत सबैलाई खान बस्नदेखि लालन पोषण राज्यले नै गर्नुपर्ने थियो। त्यो बेला देशमा आक्रमण हुँदै थियो। एकातिर त्यसको प्रतिकार गर्नुपर्ने, अर्कोतिर धर्मरक्षकलाई पालन पोषण राजालाई ठूलो समस्या भयो। अब यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारे चर्चा भयो। राजदरबारमा बस्ने धर्मरक्षक, देउकी, देवदासी सबैलाई पुर्जीसहित माग्न पठाइयो। यही सभ्यतासँगै नेपालमा देउसी भैलोको सुरुवात भएको इतिहास रहेको छ। त्यस्तै देउसीरेको अर्को एक कथा पनि छ। देउसीरे भन्ने शब्द देवदासीरे भन्नेबाट आएको हो। राजाले माग्न पठाइसकेपछि देवदासी घर घरमा गएर माग्दै देवदासीरे भन्ने गर्थे। जस्तै हामी त्यसै आएनौँ, एकजनाले भन्ने र अरू सबैले देवदासीरे भन्थे। बिस्तारै देवदासीरे भन्ने चलनलाई देउसीरे भन्दै खेल्न थालियो। देउसी र भैलोको प्रसङ्ग अर्को इतिहाससँग पनि जोडिएको छ। पौराणिक कथन अनुसार एक चक्रवर्ती राजा थिए। उनलाई संसार मेरै हो, म नै संसार हुँ भन्ने घमण्ड थियो। प्रजालाई तिमीहरूलाई केहीको कमी छ भने आऊ म दिन्छु भन्दै दान दिन्थे। उनले एक दिन संसारभरिका चराचुरुङ्गी लगायत सबै प्राणीका लागि यज्ञ लगाए। ती चक्रवर्ती राजाले पृथ्वीमा देवताको भन्दा बढी राज गर्न थालेपछि देवताहरूको ध्यान आकृष्ट भयो। त्यसपछि वामन अवतार लिएर विष्णु भगवान राजा चक्रवर्तीले यज्ञ गरेको ठाउँमा पुगे। यज्ञमा बसेका राजालाई वामन अवतारधारी विष्णुले मलाई 3 पाइला जमिन चाहियो भनेर बिन्ती गरे। राजा चक्रवर्ती घमण्डका साथ छाती फुलाएर दिन तयार भए। दान दिँदै गर्दा विष्णुले बृहत रूप बनाए। पाताल स्वर्ग पुरै ढाकियो। पहिलो पाइलाले पाताल र दोस्रो पाइलाले आकाश ढाकेपछि अब तेस्रो पाइला कहाँ राख्ने भन्दा विष्णुले राजालाई देउसीर भनेको शब्द नै देउसिरेमा परिणत भएको हो भन्ने विश्वास पनि छ।
गाउँ सहरका टोलहरूमा युवा युवती, बालबालिका, वृद्ध वृद्धा सबै मिलेर समूहमा देउसी भैलो खेल्ने हुनाले सामाजिक एकता, मेलमिलाप र भाइचारा बढ्छ। देउसीबाट उठेको दान र सहयोगले सामुदायिक कार्य जस्तै मन्दिर निर्माण, स्कुल सहयोग, क्लब गतिविधिमा पनि उपयोग हुन्छ। घर घरमा गएर गीत गाउने हुँदा सामाजिक सम्बन्ध मजबुत बन्छ। तर नेपालभित्रैको र पौराणिक कथन अनुसार सुरु भएको देउसीको मौलिकता पनि आजभोलि हराउँदै गएको छ। आजकल देउसी भैलो भन्दै हिन्दी, अङ्ग्रेजी ऱ्याप गीतमा केटाकेटीहरू नाच्छन्। देउसी भैलो भनेको हाम्रो परम्परा हो, संस्कृति हो। यसलाई जगेर्ना गर्नुपर्छ। समयसँगै परिमार्जन हुनु पनि पर्छ, तर परिवर्तन हुनु हुँदैन। जस्तो अन्य गीतमा नाच्ने, धेरै पैसा माग्ने प्रवृत्ति राम्रो होइन। देउसी भैलो केवल गीत नाचको पर्व होइन, यो धार्मिक श्रद्धा, सांस्कृतिक पहिचान, सामाजिक एकता र सामूहिक चेतनाको चाड हो। यसले हामीलाई दिने संस्कार, सँगै रमाउने भावना र मौलिक नेपालीपन सम्झाउँछ। यो रहेको थियो देउसी भैलो उत्पत्तिको पौराणिक कथा सम्बन्धी जानकारीमूलक भिडियो। तपाईलाई कस्तो लाग्यो? अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।